मजदूर दिवसमा श्रमिक नेताले उठाए न्यूनतम ज्याला कार्यान्वयनको माग, सम्झौताबिनै श्रमिकलाई काममा लगाउने उद्योग र प्रतिष्ठानहरूलाई कारवाही गरिनुपर्ने भनाई। बेल्ट एण्ड रोडको दोस्रो सम्मेलनमा सहभागिता जनाई राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फिर्ता। हाई अल्टिच्यूडका कारण निर्धारित समयभन्दा एक दिन अगाडि नै फिर्ती सवारी। र उत्कृष्ट कार्य सम्पादन गर्ने स्थानीय तहलाई संघीय सरकारको पुरस्कार, राम्रो काम गर्नेले 37 लाख पाउने, कामै नगर्नेले पनि 4,50,000सम्म पाउने व्यवस्था।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम, यो नारासहित सन् 1890मा सुरु भएको मजदूर दिवस बुधबार विश्वभर मनाइएको छ। मजदूरका संगठनहरूले नेपालमा पनि विभिन्न कार्यक्रम गरेर 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाएका छन्। मजदूर संगठनहरूले श्रमिकका अधिकारहरूको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यसहित मजदूर दिवस मनाएका हुन्। सरकारले गत साउन महिनादेखि लागू हुने गरी अघिल्लो वर्षको असार 25 गते श्रमिकहरूको न्यूनतम तलब 39% बढाएर 13,450 रुपैयाँ पुर्याएको थियो भने मन्त्री परिषदको बैठकले सरकारी तथा निजी क्षेत्रमा कार्यरत सबैको तलब अनिवार्य रूपमा बैंक मार्फत भुक्तानी गर्नुपर्ने निर्णय गरेको थियो। तर सरकारी निर्णय हालसम्म पनि पूर्ण रूपमा कार्यान्वयन नहुँदा श्रमिकहरूलाई दैनिक गुजारा चलाउन कठिन भएको छ भने मजदूर संगठन भएका उद्योगमा सम्झौताबिनै श्रमिकलाई काममा लगाउने गरेको तथ्य समेत सार्वजनिक भएको छ। सरकारले न्यूनतम ज्याला बढाउनुका अलावा श्रमिकको सामाजिक सुरक्षाको कार्यक्रम ल्याए पनि अनुगमन नहुँदा कार्यान्वयन हुन नसकेको मजदूर नेताहरूले बताएका छन्। हाल नेपाली श्रम बजारमा 1 करोड 18 लाख श्रमिक रहेको र तीमध्ये 96% अनौपचारिक क्षेत्रमा कार्यरत रहेको अनुमान रहेको छ। यता प्रमुख राजनीतिक दल सम्बद्ध मजदूर संगठनहरूले अलग अलग कार्यक्रम गरी अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाएका छन्। सत्तारूढ नेकपा निकट अखिल नेपाल ट्रेड युनियन महासंघ, नेपाली काँग्रेस सम्बद्ध नेपाल ट्रेड युनियन काँग्रेस र स्वतन्त्र प्रजातान्त्रिक ट्रेड युनियन महासंघले भिन्दा भिन्दै कार्यक्रम गरी श्रमिक दिवस मनाएका हुन्। राजनीतिक आस्थाका आधारमा संगठित मजदूर संगठनहरूले बिहान प्रभात फेरि पनि छुट्टा छुट्टै निकालेका थिए। तीनवटै मजदूर संगठनहरूको र्यालीमा सहभागीहरूले मजदूरहरूमाथिको श्रम शोषण रोकिनुपर्ने माग गरेका थिए। त्यसैगरी उद्योग प्रतिष्ठान, व्यवसाय र श्रमिकहरूको सूचीकरणलाई कडाइका साथ अगाडि बढाउन पनि उनीहरूले माग गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले धम्कीपूर्ण कलले 2 दर्जन निर्माण व्यवसायी आतंकित भएको जनाएको छ। सरकारले मुलुकमा शान्ति सुरक्षा कायम भएको दावी गरिरहे पनि महासंघले भने कमजोर सुरक्षा व्यवस्थाका कारण निर्माण व्यवसायीहरू पेशाबाटै पलायन हुनुपर्ने खतरा बढाएको जनाएको हो। निर्माण व्यवसायीहरूलाई लक्षित गरी केही समयदेखि निरन्तर धम्कीपूर्ण फोनहरू आइरहेको भन्दै उनीहरूले मुलुकमा काम गर्ने वातावरण नरहेको जनाएका हुन्। निर्माण व्यवसायीहरूलाई निरन्तर आइरहेको धम्कीका विषयमा सम्बन्धित निकायहरूलाई समयमै जानकारी गराउँदा समेत कुनै सुनुवाई नभएको महासंघका अध्यक्ष रवि सिंहले बताउनु भएको छ। उहाँले लगातारको धम्का धम्कीका कारण निर्माण व्यवसायीका परिवार, कार्यालयका कर्मचारीहरू समेत ठूलो त्रासमा बाँच्नु परेको अध्यक्ष सिंहले बताउनुभयो। महासंघका पूर्व अध्यक्ष, कार्यसमितिका सल्लाहकार, पदाधिकारी लगायतका अन्य निर्माण व्यवसायी सदस्यहरू गरी करिब 25 जनालाई विगत केही समयदेखि मोबाइलमा धम्कीपूर्ण भाषा प्रयोग गरी फोन आउने गरेको उहाँको भनाइ छ।
हाम्रो दिवंगत अध्यक्षज्यू जुन 74 असोज 23 गते दिवंगत हुनुभयो र उहाँ काठमाडौँको मुटु बानेश्वरमा दिनदहाडे गोली प्रहार गरिएको छ र हरेक पटक हामीलाई कल आउँदाखेरि उहाँकै नाम लिएर त्यही हालत गराइदिन्छौँ, पैसा ठिक गर भनेर हामीलाई बारम्बार धम्की आइरहेछ र हामीले प्रधानमन्त्रीज्यू लगायत गृहमन्त्रीज्यूलाई हामीले यो कुराको जानकारी गरायौँ, सुरक्षा निकायको प्रमुखलाई जानकारी गरायौँ र सबै गराउँदा गराउँदै पनि अहिले प्रत्येक दिनै हाम्रो निर्माण व्यवसाय साथीहरूलाई फोन आएको छ र राज्य संयन्त्र यति कमजोर छ कि यो फोन आएको कुरा हामीले जानकारी गराउँदाखेरि पनि त्यो फोन कहाँबाट आएको छ, के गरेको छ भन्ने कुरा ट्रेस गर्न सक्ने आजको युगमा यो राज्यसँग त्यो क्षमता छैन।
महासंघका अध्यक्ष सिंहले धम्कीपूर्ण फोनबाट त्रासपूर्ण वातावरण सिर्जना भई निर्माण व्यवसायीहरू आफ्नो साइट समेत सञ्चालन गर्न नसक्ने अवस्था आएको बताउनुभयो। उहाँले उपभोक्ता समिति मार्फत निर्माण कार्य गरिँदा झन तल्लो तहबाटै मुलुकमा संस्थागत भ्रष्टाचार मौलाइरहेको र गुणस्तरमा समेत प्रभाव परेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी चीनको राजकीय भ्रमण छोट्याएर बुधबार स्वदेश फिर्ता हुनुभएको छ। राष्ट्रपति भण्डारी चीनको राजकीय भ्रमण पूरा हुन एक दिन अघि बुधबार बिहान स्वदेश फर्किनु भएको हो। बेजिङमा आयोजित बेल्ट एण्ड रोड बीआरआई को दोस्रो सम्मेलनमा भाग लिई लासा आउने क्रममा हाई अल्टिच्यूडका कारण स्वास्थ्यमा समस्या देखिएपछि राष्ट्रपति भण्डारी निर्धारित समयभन्दा एक दिन अघि नै स्वदेश फर्किनु भएको हो। राष्ट्रपति भण्डारीलाई उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। त्यस अवसरमा उहाँको सम्मानमा नेपाली सेनाले सलामी अर्पण गरेको थियो। राष्ट्रपति भण्डारी बैशाख 11 गते बुधबार चीनको राजकीय भ्रमणमा जानुभएको थियो। चीनको राजकीय भ्रमणको क्रममा राष्ट्रपति भण्डारीले सन् 2016मा दुई मुलुकबीच गरिएको पारवहन सम्झौताको प्रोटोकलमा हस्ताक्षर समेत गर्नुभएको थियो। त्यसैगरी राष्ट्रपति भण्डारीले चीनको समकक्षी सी जिनपिङसँग महत्त्वपूर्ण भेटवार्ता पनि गर्नुभएको थियो। राष्ट्रपति भण्डारीको राजकीय भ्रमण टोलीमा परराष्ट्र मन्त्री प्रदीप गेवाली, प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेल, सांसदहरू, उद्योगी व्यवसायीहरूसहित 43 सदस्य सहभागी रहेका थिए। संघीय सरकारले उत्कृष्ट कार्य सम्पादन गर्ने स्थानीय तहलाई झण्डै 2 अर्ब रुपैयाँ बराबरको प्रोत्साहन रकम दिने बजेट छुट्याएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आर्थिक वर्षको बजेट मार्फत उत्कृष्ट कार्य सम्पादन गर्ने स्थानीय तहलाई 1 अर्ब 70 करोड रुपैयाँ बराबर प्रोत्साहन भत्ता दिन बजेट विनियोजन गरेको हो। स्थानीय तहले गरेको बजेट खर्चको अवस्था र सम्बन्धित तहलाई रिपोर्टिङ गरेको आधारमा मूल्याङ्कन गरी आयोगले वित्त आयोग ऐन अन्तर्गत आगामी आर्थिक वर्षको बजेटबाट 753 स्थानीय तहलाई प्रोत्साहन बापत रकम दिन लागेको हो। वित्तीय समानीकरण अन्तर्गत स्थानीय तहले पाउने अनुदानको न्यूनतम बाहेकको रकम मध्ये 2.5% प्रोत्साहनका लागि आयोगले छुट्याएको छ। आयोगका अनुसार प्रोत्साहन बापत एउटा गाउँपालिकाले कार्य सम्पादनको आधारमा सबैभन्दा बढी 37 लाख र सबैभन्दा कम 4 लाख 50 हजार रुपैयाँ पाउनेछन्। आयोगले स्थानीय तहलाई जेठ 10 गतेभित्र स्थानीय तहको बजेट पेश गरिसक्नुपर्ने तथा पुसभित्र बजेटको रिपोर्टिङ गरिसक्नुपर्ने व्यवस्था गरेको छ। आयोगका अनुसार 450 स्थानीय तहले मात्र समयमै बजेट पेश गरेका छन् भने समयमै रिपोर्टिङ गर्ने स्थानीय तहको संख्या 4 मात्रै रहेको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षका लागि स्थानीय तहलाई 89 अर्ब 94 करोड 66 लाख रुपैयाँ बजेट सिलिङ बनाएको छ भने त्यसमध्ये न्यूनतम बाहेक विभिन्न सूचकाङ्कहरूको सूत्रको आधारमा 68 अर्ब रुपैयाँ रहेकोमा त्यसमध्ये 2.5% प्रोत्साहन रकम छुट्याएको हो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मजदूर दिवसमा श्रमिक नेताले उठाए न्यूनतम ज्याला कार्यान्वयनको माग, सम्झौताबिनै श्रमिकलाई काममा लगाउने उद्योग र प्रतिष्ठानहरूलाई कारवाही गरिनुपर्ने भनाई। बेल्ट एण्ड रोडको दोस्रो सम्मेलनमा सहभागिता जनाई राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फिर्ता, हाई अल्टिच्यूडका कारण निर्धारित समयभन्दा एक दिन अगाडि नै फिर्ती सवारी। र उत्कृष्ट कार्य सम्पादन गर्ने स्थानीय तहलाई संघीय सरकारको पुरस्कार, राम्रो काम गर्नेले 37 लाख पाउने, कामै नगर्नेले पनि 4,50,000सम्म पाउने व्यवस्था। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।